होइन, केही छैन, यो पनि हो।
ल, अब चाहिँ टेढो आउँदैन। 1, 2, 3, आँखा ठुलो ठुलो, स्माइल। Thank you. ठिक छ, ल, thank you.
त्यही भनेर चिनाइदिनु है। अहिले भन्नु मेरो त्यो सर सबै परिवार तिनजना
बिचमा हेरौँ ल।
यता सुन, कता हेरेर?
कस्तो चाहिँ रमाइलो।
आन्टी, यता आइस न। अलि यता सर्छ न।
मसक्क मस्का छोरी कान्छी छोरीको बिहेको दिन त ल।
बाबु राहुल बस न।
खै बाबु खै? ए हो, ठुलो भइसक्यो नि बाबु। अघि नै आउनुभएको?
ल, अब यता हेर्छु, यता हेर्छु। आन्टी, यता एकचोटि।
आमै दर्शन के छ सन्चै छ?
अलि यता सर्छ। ममा, अलि यता सर्छ न। यता, यता। यता, Daddy, where are you looking? Daddy, where are you looking?
कति वर्ष भयो नानी?
यता, यता।
हाँस न।
खुसी भएर बिहा गर्ने उति बेला, त्यति बेला बिहा गर्दाखेरि पिर गरेर है तपाईँले।
पहिले सुरुमा चाहिँ नि आएर चेक गरेर हेऱ्यो।
ठुलो ड्राइभर।
कुरा गर्दै आएको कि ल, यता बस्नु ल।
पछाडि त अब
पहिला बेहुला बेहुलीको दुईजनाको खिच्नु न पहिला। छोरीहरू बस्नु।
सबै पाइपै पाइप रहेछन्। त्यही त पछाडि जाऊँ भनेको।
सबैजना आउनु न ग्रुपमै।
छोरीहरू नै आउँछ एकचोटि।
छोरीहरू जाऊ
बाहिर राम्रो।
ड्याडी मम्मी छोरीहरू।
यो ब्याकग्राउन्ड हो, यो अलिक अँध्यारो आयो, अँध्यारो आयो।
त्यही भएर पछाडि
त्यो डिजाइन हो।
मम्मी पछाडि जाउँ न।
बेहुलीको आमा यता आउनु है, यता यता, बेहुलीको आमा यता।
टुर्नामेन्टहरू चाहिँ सन्डे हुन्छ, ट्राभल टिमहरू सन्डे हुन्छ।
उतापट्टिको छ पाटो।
अगाडि अगाडि
आऊ नानी, आऊ दुलै, आऊ।
ल शुभकामना छ हजुरलाई।
25 वर्ष पुगेकै छ जस्तो लाग्दैन तपाईँहरूले, कहीँ गडबडी त गरेको छैन।
के छ खबर? ठिक छ।
होइन, हामी कुर्सीमा
सबैजना।
यसो गरौँ न।
मम्मी होइन, त्यसरी होइन, बस्यो।
यसो गरौँ, कुर्सीमा दुईजना बस्छौँ। बेहुला बेहुलीलाई हामी साइडमा
बेहुला बेहुलीलाई बिचरा।
अब पक्कै हराइँदैन हामी।
ल रेडी, 1 2, यता अङ्कल।
अनुहारदेखि सबै शरीर देखिनुपर्छ।
यो चाहिँ सही बिहे जस्तो भयो है ल यो चाहिँ।
ल।
वास्तवमा होइन, अघि हाम्रो उता नक्कली भयो यसरी।
पहिले चाहिँ नक्कली भएको थियो।
फोटो खिच्न यहाँ आउनु पर्यो।
केटा मान्छेहरू पनि खिच्दै हुन्छ नि हो।
खिचिसक्यो।
तिमीहरू छुट्यौ, आऊ नानु, म खिचिदिन्छु।
होइन, गइसक्यो। मिरा आन्टी,
दिदी कता जानुभयो? विष्णु दिदी कता जानुभयो भन्छु।
आइस न। ल यो सेपरेसन भएन, सबैजना गयो हुन्छ। यता यता यता।
लाइनमा लाग्नु परेन।
बुवा यता यता, बुवा यता यता बुवा।
आऊ ल भयो भित्र।
पहिला त खिचिन्छ नि।
यता हेर्छु है।
आउनु न।
यता हेर्छु।
अरू एउटा
फर्केर बिचा गइन्छ गएन फेरि रात।
अब
बुढा बुढा जाउँ, त्यहाँ जाउँ। संसारभरि डढेलो लाग्ने।
आमा यता छोड्छु।
तपाईँको मेरो कहाँ चार्ज गरिदिएको ल्याउँदै हेर त भयो भने।
विजयजी
म एक्लै श्रीमतीजीलाई खोजेको बल्ल बल्ल भेट भएको है।
लिएर आउनु।
तपाईँ ठिक छ।
बेहुला बेहुली भेट्दा यता।
ए रेकर्ड हो।
का लागि भनिरहनु पर्ने त छैन। सानो कालो सालो जस्तो सुकै भए पनि अगाडि आएर बसिदिनु हुन अनुरोध गर्दछु। थोरै समय हामी यहाँहरूसँग आजका नववर वधु भन्नु पर्यो, उहाँहरूको बारेमा केही कुरा गर्नेछौँ र छोरीहरूलाई पनि म यता अगाडि आइदिनु हुन अनुरोध गर्दछु। दुवैजना छोरीहरूलाई यहाँ मम्मी बाबाको साथमा आइदिन अनुरोध गर्दछु। र आमा 25 वर्ष अगाडि कन्यादान जल उठाएर कन्यादान दिने आमा भाग्यवश यहाँ हुनुहुन्छ, यो अति नै संयोगको कुरा हो। उहाँहरूलाई पनि यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हार्मोनियम कहाँ छ? दिदी बहिनीहरू यता आएर भुइँमै भए पनि पलेटी मारेर बसिदिनु पर्यो। कन्यादानको बेला भयो, बाहिर हुनुभएका यहाँ हाम्रो भर्याङमा पनि माथि पनि बस्न मिल्छ, सजिलै छ। भर्याङको स्टेजमा
नमस्कार।
दिदी बहिनीहरू प्लिज, अनि यहाँ बस्न मिल्छ, अगाडि आएर बस्न मिल्छ, अनि भर्याङको साइडमा पनि बस्न मिल्छ। दुई तिनजनाको नानी
दुलाको सुटकेस हो यो।
आज यहाँ हाम्रो 25औं विवाह वर्षगाँठको उपलक्ष्यमा उपस्थित भई हाम्रो यस कार्यक्रमको शोभा बढाइदिन आउनुहुने सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो 25 वर्षभन्दा अगाडि सुरु भएको यो यात्रामा अब कति तिता मिठा कुराहरू त भयो होला। अब मैले मेरो श्रीमानको बारेमा भन्नुपर्दा उहाँको अवगुणलाई मैले कहिले पनि पछ्याएको छैन। अवगुण मैले यति धेरै देखेको पनि छैन। एउटै अवगुण भन्ने मैले के देखेको छु भने झट्ट नबोल्ने, अर्काको अगाडि माया नदेखाए जस्तो गर्ने। भित्र पक्कै माया छ, हजुरलाई वाइफको किन माया हुँदैन र? यही मायाले नै त आजसम्मको 25 वर्ष बित्या छ। र मेरा दुईटा छोरीहरू छन्, यिनीहरूले पनि असाध्यै सन्तुष्टि राखेका छन् अहिलेसम्म। पढाइको अवस्था भन्नुपर्दा यिनीहरू पढाइमा राम्रै गरिराखेका छन्। त्यसैले पनि म आजसम्मको स्थितिमा सन्तोषजनक स्थिति, सन्तोषजनक जीवन बिताइरहेको छु। र म अब मेरो श्रीमानलाई उहाँको तर्फबाट केही कुरा बोल्न दिन्छु।
धन्यवाद। सम्पूर्ण उपस्थित समादरणीय मित्रवर्गहरू, हाम्रो आमन्त्रणलाई स्वीकारेर आइदिनु भएकोमा असाध्यै हृदयदेखि नै खुसी छौँ। कुनै पनि हाम्रो एउटा संस्कारमा संस्कार गर्नु अगाडि अथवा पछाडि हामी आफ्ना बन्धुबान्धव मित्रवर्ग अथवा आफ्ना साथीभाइ मिलेर गर्ने हाम्रो एउटा जुन संस्कार छ, त्यही संस्कार अनुसार मुगलान आएर पनि हामी आफू पनि अरूका कार्यक्रममा अथवा अरूका कुनै पनि कार्यक्रममा सरिक भएकै हौँ र जसलाई निमन्त्रणा दियौँ अलमोस्ट सबैजसो आउनुभयो, त्यसको लागि म फेरि पनि हार्दिक हृदयदेखि नै तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र 25औँ वर्षगाँठ, 25औँ वर्ष बितिसक्यो, टोपी लागेको मात्रै हो, कपाल झरिसकेको छ, रौँ देखेको मात्रै हो युवावस्था। एउटा कुरा के भन्न चाहन्छु भने हामी यहाँ धेरैजसो विवाहित छौँ। विवाह गर्दा हाम्रो संस्कारमा 7 पटक अग्निलाई घुमिन्छ। पहिलो पटक घुम्दा हामी संस्कार अनुसार वनवास गमन्ते तीर्थवासे, वनवास जाउँ वा तीर्थ जाऊ अथवा भोको बस अगाऊ, मलाई पनि सँगै राख्छौ भने म तिम्रो हात मेरो हात समाउन दिन्छु भनिन्छ कन्याको पहिलो बोली। 7 पटकमा प्रत्येक पटकको एक एक अर्थ हुन्छ। पहिलोमा कन्याले माग्ने 7 पटकमा पहिलो पटक हो, जसरी अग्निलाई 7 फेरा घुमाउँदा त्यस्तै हाम्रो संस्कारमा हजुरहरूलाई एउटा पोल खोलिहालौँ, सायद कमैलाई थाहा छ अथवा तपाईँले भन्नुभएको छ गुरुहरूले। प्रत्येक महिलाको, तपाईँहरू विवाहित हुनुहुन्छ, पुरुषहरू हुनुहुन्छ, तपाईँहरू पुरुषहरू चौथो श्रीमान हो। प्रत्येक महिलाको पहिलो चन्द्रमासँग गरिन्छ कन्याको विवाह, दोस्रो स्वधा नामको गन्धर्वसँग गराइन्छ, तेस्रो अग्निलाई साक्षी राखेर ध्रुवतारालाई साक्षी राखेर अग्निसँग गराइन्छ र चौथो तपाईँ श्रीमान हो। सम्झिराख्नु होला, तपाईँहरू फेरि अनर्थ नलाइदिनु होला, यो हाम्रो संस्कारले बनाउने हो। त्यसैले ती सबै बाचा बन्धन गरिन्छ र हाम्रो गाँठो कसिन्छ। यहाँका संस्कारमा मेरो आफ्नो प्रसङ्गको कुरा गर्दा एकजना गोरा मित्र थिए, मैले मेरो 25औँ म्यारेज एनिभर्सरी हुँदैछ, सक्छ भने आइज भनेर बोलाएको थिएँ उसलाई। 25औँ भन्दा ऊ उदेक लाग्यो उसलाई, अनि मैले व्याख्या गरेँ, ऊ असाध्यै ऊ भयो, मेरो विवाह भएको छैन, 37 वर्ष भयो, मेरो प्लिज मेरो विवाह गराइदिन भने उसले कसम खाएको छ। सायद म तपाईँहरूलाई फोटो छ देखाउँला। त्यसैले हामीहरूको त्यो एउटा संस्कार त्यति बलियो हुन्छ, त्यति सहिलोसँग फुत्किन सकिन्न, बाचा कसम खाइएको हुन्छ। मैले त्यसैले भने सातौँ पटक अग्नि घुम्दा पहिलो पटकमा चाहिँ वनवास जाँदा होस् या तीर्थस्थल, त्यसैले कुनै पनि तीर्थ जाँदा श्रीमान श्रीमती हुनेले एक्लै जानुहुन्छ भने त्यो अपुरो हुन्छ। र काशी जाँदा त तपाईँ एक्लै जानुहुन्छ भने हाम्रोमा त्यो चाहिँ भएको पाप बिसाउने होइन, झन् बढी बोकेर आइन्छ काशी जाँदा। त्यसैले हाम्रा बुवा आमाहरू कोही पनि एक्लै जानु हुँदैन थियो। त्यस्तै गरेर दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँ पटकमा के भनिन्छ भन्दा तिमीसँग भएको अर्थ धन सम्पत्ति मेरो हातमा अथवा मसँग आउँछ भने म तिम्रो हात समाउँछु भनेर सातौँ पटकमा भनिन्छ। 7 वर्षसम्ममा सबै गराइन्छ। त्यसैले छुट्ट भिन्न हुने दुनियाँ हुने हाम्रो संस्कार त्यो जानेर होस् नजानेर होस् सिकाइसकेको हुन्छ। यसैले 25औँ वर्ष हाँसी खुसी दुःख सुख अनेक दुःख परे, त्यो दुःख भनेको त सबैले भोग्ने नै हो, कुनै दुःख त्यस्तो होइन। हाँसी खुसी आजसम्म बितेकै छ। म मेरा श्रद्धेय पितृवर्ग, मेरा मैले मानि आउने कुलकुलायन, मेरा इष्टदेवता र सम्पूर्णलाई फेरि पनि हाम्रो यो जोडी नटुटाइदेऊ। सकिन्छ भने प्रत्येक दिन जसरी बिहान उठेर करगृहे वसते लक्ष्मी करमूलम सरस्वती करमूलतो परब्रह्मा प्रभातो करदर्शना समुद्र वसते लक्ष्मी पर्वत स्वरूप मण्डले विष्णुपत्नी नमस्तुते पाद परमं सत्यम शुभे। मेरा हात पाउले कसैलाई दुःख दिन नपरोस्, मेरा हात पाउले गरेका कार्यले कसैलाई चोट नपुगोस् भन्दै बाँकेकी देवी सरस्वती, धनकी देवी लक्ष्मी, सृष्टिकर्ता ब्रह्मा लगायत सम्पूर्ण हामीले आस्था राख्ने सम्पूर्ण हाम्रा आस्थाका देवताहरू अथवा ईश्वर मान्छौँ। त्यसैले म फेरि पनि हाम्रो यो जोडी अथवा परिवार, मेरो परिवार अथवा मेरा इष्टमित्र, मेरो दाजुभाइ दिदीबहिनी जो जति हुनुहुन्छ उहाँहरूको आशीर्वाद असाध्यै छ। यही बिचमा मुवा गुमाउनु पर्यो, असाध्यै दुःख लाग्दो पीडा हो। हुन त सबै कोही पनि बाँच्दैन, मुवा बिताउनु पर्दाको पीडा भोग्नु पर्यो। यही बिचमा त्यस्तै बालबच्चाले राम्रो प्रगति गर्दाको खुसियाली यही बिचमा बाँडियो। देश छोड्नु पर्यो, एक प्रकारको पीडा यही नै थियो, तर यहाँ आएर दुःख सुख चलेकै छ। हामी कुनै सम्पत्तिवान अथवा पैसा थुप्र्याएर गरेर अथवा कुनै त्यस्तो धनवान केही पनि छैन, तैपनि खुसी छौँ, असाध्यै खुसी छौँ, हृदय साथ खुसी छौँ। तपाईँहरूलाई हामी हृदय साथ भन्छौँ, बत्ती अगाडि साथी छ, हामीसँग सायद 2000देखि 2000 3000 पैसा ब्याङ्कमा ब्यालेन्स छैन, तैपनि खुसी छौँ। किन भन्दा एकदम सत्य कुरा हो। किन भन्दा चुलो बलेकै छ, चुलो बल्नुभन्दा अरू ठुलो कुरा आखिर कसले के लाने हो र? भोलि बिहान हाम्रो लागि हुन्छ कि हुँदैन कसैलाई थाहा छैन, आखिर मरणशील प्राणी हो।
मिनिमम ब्यालेन्स कति छ?
त्यसैले म फेरि पनि सम्पूर्ण उपस्थित मेरा इष्टमित्रहरू, आमन्त्रित वर्गहरू सम्पूर्णलाई नयाँ वर्षको आज पहिलो हप्ता हो। म सबैलाई नयाँ वर्ष तपाईँहरूको सबैको लागि एउटा उमङ्गमय वर्ष बनोस्। शनि सङ्कटा र विकटाले कुनै प्रकारका दोष नदिउन्, कुनै प्रकारका अनिष्टा रोग व्याधले कहिले नसताइदिउन् भन्दै माफ गरिदिनु होला। नवग्रहको एउटा मन्त्रणा गर्न चाहन्छु। तपाईँहरू सबै भेट्नुभयो, त्यसैले माफ गरिदिनु होला। ब्रह्मा मुरारी स्थिप्रान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सूर्य सौर्य मथे दुरस्य पदवी सन्मङ्गलं मङ्गल सद्बुद्धि च बुध गुरुस्य गुरुता शुक्र सुखं सहशनि राघो बाहुबलं करोतु सततं केतु कुलस्यन्नति नित्य प्रीतिकरा भवन्तु ममते सर्वे अनुकलाग्रह। हृदय साथ नै तपाईँहरूका कुनै प्रकार दुःख कष्ट अनिष्ट रोग व्याधिले कहीँ नसताउन्। सकिन्छ भने देशको माया गर्न र तपाईँ र तपाईँका बालबच्चालाई सिकाउँ, देश यो हो, यस्तो जन्मभूमि यो हो, मातृभूमि र संस्कार भनेको त्योभन्दा ठुलो केही पनि हुँदैन। संस्कार भुल्यौँ भने हामी सबै बिर्सिन्छौँ। तपाईँ हामीसँग पैसा होला अथवा धेरै देखिन्छ पैसा कमाउनेवाला अर्कै देखिएको अथवा अर्कैतिर मोडिएको, तर अवश्य पनि त्यो मोडाइले लामो समय लिने छैन भन्दै फेरि पनि तपाईँप्रति आभारी व्यक्त गर्दै म यो माइक्रोफोन बहिनी कमलालाई दिन चाहन्छु। धन्यवाद।
अब उहाँहरूको साथमा प्यारा दुई छोरीहरू छन्। उनीहरूको नजरमा बाबा आमाको यो सम्बन्धलाई कसरी लिएका छन्, म सब पहिला ठुलो छोरी क्षितिजलाई भन्न चाहन्छु। जे भन्छौ थोरै, कस्तो लाग्छ मम्मी बाबाको जोडी कस्तो हुनुपर्छ जस्तो लाग्छ, तिमीहरूले के सिकेका छौ त्यसबाट?
स्पिचलेसै भनौँ जस्तो लाग्यो। अब त्यही स्पिचलेस नै भनौँ, सबै कुरा पर्फेक्ट हुँदैन, कहिलेकाहीँ यताउता हुन्छ, बट we are here, त्यही हो, it's all good.
I share the same sentiments, yes.
25 वर्ष अगाडि कन्यादानको लागि तयार हुँदा कति आँखा भिज्यो होला ती आमाका, कति रुनु भयो होला त्यो छोरीको विदाईमा। अलिअलि भावुक पनि बनाउँछ, तर कस्तो संजोग, कस्तो भाग्यमानी उहाँ आज 25 वर्षपछिको छोरीको विवाह उत्सवमा सरिक हुनुहुन्छ। आफ्नो छोरी ज्वाइँलाई आशीर्वाद दिनको लागि। आमालाई कस्तो लागेको छ त 25 वर्ष अगाडि छोरीलाई विदाई दिनको आमाको मन र आज कस्तो छ त केही भनिदिनुहुन्छ?
आउन पाएँ, खुसी छु। 25 वर्षको बिहे मैले देख्न पाएँ, मलाई रमाइलो लाग्यो, भाग्यले मलाई जुरायो। अगाडि मलाई भिसा लागेको थिएन, यो देख्न पाउने रहेछु, म खुसियाली छु, म भाग्यमानी रहेछु। उहाँहरूको चाहिँ दीर्घ आयु होस्, सधैँ नराम्रो कहिल्यै नहोस्, मनले चिताएको पुगोस्, छोरा पनि छोरीहरूले राम्रो राम्रो गरून्, उहाँहरूलाई पनि राम्रो राम्रो होस्। फेरि 50 वर्ष पनि हजुरहरूले खान पाउनुहुन्छ।
धन्यवाद आमा। अवश्य पनि उहाँको मन भरियो होला, एउटा संजोग पनि हो र उहाँहरू छोरी ज्वाइँ पनि अति नै भाग्यमानी हुनुहुन्छ। हामी कति दिदीबहिनीहरू छौँ, सबै दिदीबहिनीहरूलाई साथीहरूलाई त्यो सबै माया ममता सुम्पेर यहाँ बसेका छौँ, त्यसैमा खुसी हुन्छौँ। उहाँ अति नै भाग्यमानी हुनुहुन्छ, आफ्नो आमाको काखमा 25 वर्षको विवाह मनाउँदै जाँदै हुनुहुन्छ। यहाँ सानो हजुरलाई म्युजिक अलिकति रमाइलो हुन्छ। मेरो दाजुले उहाँका सम्बन्धी केही गीतहरू बनाउनु भएको छ। मैले यो अलिअलि टाटाटुटु पार्न सिकेको छु, त्यति राम्रो छैन। दाइले चाहिँ गीत गाउनुहुन्छ। कमला र विष्णु साथी मलाई उहाँहरूलाई पनि आफ्नो भाइ बुहारीहरूलाई आशीर्वाद दिन र केही भन्नको लागि म अनुरोध गर्दछु।
विनाश कता हुनुहुन्छ?
मलाई नि खासै भन्न आउँदैन। मलाई खुसी लाग्यो, धेरै वर्षमा भाइ बुहारीलाई देख्न पाएँ, बोल्न पाएँ, उनीहरूको राम्रो होस्, सधैँभरि दुवै दम्पति मिलेर बसेर खाउन्, राम्रो होस्, मनले चिताएको पुगोस्, शुभकामना त्यही हो।
यहाँ भान्जी पनि हुनुहुन्छ अमेरिकामा, दिदी बिनाजु। ल ठिकै छ, अब हामीलाई रमाइलो गर्ने अनुमति दिनुभएको जस्तो छ।
उहाँहरूलाई शुभकामना स्वरूपको एउटा यसो गीत कोरेको मात्रै हो। त्यसलाई हामीले पुरानै लयमा यसो आबद्ध गरेका छौँ। अब गीतबाटै बाँकी कुराहरू है त।
राम्रो देखियो शिल्पा। हाँसी खुसी बितोस् है दाम्पत्यको जीवन। कति राम्रो देखियो शिल्पा र हाँसी खुसी बितोस् है दाम्पत्यको जीवन।
म पनि न्यौपाने र कमला बहिनी र पुष्कर दाई पनि म सहगोत्री न्यौपाने भएकोले शास्त्रीय विधि अनुसार भनिन्छ, बन्धु चिरने अति विपद पर्दा, मित्री चिरने आपत पर्दा। श्रीमती धनधान्य सकिँदा चिनिन्छ अरे, श्रीमान श्रीमतीलाई रोग लाग्दा चिनिन्छ भनिन्छ। त्यस्तै मित्र र बन्धु आपद र विपद पर्दा चिनिन्छ भनिन्छ। सुखमा साथ दिएर रमाइलो गरिदिनु भएकोमा बहिनी कमला र दाई पुष्करलाई फेरि पनि धेरै धेरै धन्यवाद। म र कुशलराज न्यौपाने, सरी, म कुशल सहृदय दाजुको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
यो एउटा गीतपछि हामी केक काटिहाल्नेछौँ। थोरै समय धैर्य गरिदिनु होला। अब नाच्न गाउन रमाइलो गर्न समय भ्याउँछ भने हामी रमाइलो पनि गर्नेछौँ।
मेरो एकदमै हितैषी साथी विमला निरौलाले यसको लेखक हुनुहुन्छ विमला निरौलाज्यू र हामी गाउन गइराखेका छौँ। मैले समय नपाएर पनि लेखेको थिइनँ। तपाईँहरूलाई भन्नुपर्दा हाम्रो सानो एक्सिडेन्ट जस्तो भएको थियो र म अलिक व्यस्तताको कारणले लेख्न सकेका थिइनँ। उहाँले हामीलाई असाध्यै माया गरेर लेखेर ल्याइदिनु भएको छ। आफूले लेख्न नसके पनि उहाँको लेखलाई हामी हजुरहरू समक्ष सुनाउन गइराखेका छौँ।
विमलाजीलाई फेरि पनि धन्यवाद। उहाँले हामीहरूको लागि समय खर्च गरेर, दुःख गरेर, मिहिनेत गरेर लेखिदिनु भएको छ। त भर्खरै हातमा परेको हो, त्यसैले स्वर नमिल्न सक्छ, माफ गरिदिनु होला। हामी सुरु गर्दैछौँ। उहाँले लेख्नुभएको कविता मात्रै वाचन गर्नु हो।
मेरो लागि अनमोल तिमी हिरा मोती, मेरो लागि अनमोल तिमी हिरा मोती, मेरो सुन्दर संसार तिमी नयनको ज्योति, मेरो सुन्दर संसार तिमी नयनको ज्योति। तिमी मेरो शिरको ताज, तिम्रो मिठो फुल, तिमी मेरो शिरको ताज, तिम्रो मिठो
वर्षको यस्तो रमाइलो 25औं लगन गाँठमा हामी परदेशमा भए पनि, हामी परिवार नभए पनि परिवार भएर दिदी भाइ दाजुबहिनी सबै माइती घर चेली सबै भएर जम्मा भएर यति खुसीका साथ यति रमाइलो साथ मनाउनु पाउनु नै हाम्रो लागि एकदम सौभाग्यको कुरा हो। मलाई त्यस्तो लागिरहेछ है। अब हामीलाई त झन् विशेष हिजोदेखि नै लागेको छ, पूर्वाङ्गदेखि नै यतै यतै सबै कुरा गरेका छौँ। अनि अब उहाँहरूलाई चाहिँ सर्वप्रथम उहाँहरूलाई चाहिँ एकदम यो दाम्पत्य जीवन अझ पनि एकदम उल्लासमय। अघि उहाँले भनिसक्नुभयो पैसा नभए पनि हामी मायामा यति कठोर छौँ अथवा यति धेरै धनी छौँ। र पुष्पाजीले पनि भनिसक्नुभयो मेरो श्रीमानले माया गर्न नजाने पनि अति धेरै माया गर्नुहुन्छ। यो क्रम चाहिँ अझ बढेर जाओस् र अनि आमाले भने जस्तो 50 वर्षको एनिभर्सरी मनाउन पाइयोस् र 75को पनि पाइयोस्। उहाँलाई एकदम